पूर्वानुमान गर्नको लागि हामीले चाहिँ विभिन्न मेथडहरू अपनाएका हुन्छौँ। जस्तै सबभन्दा पहिले हामीले चाहिँ सर्फेस अब्जर्भेसन, सर्फेसमा अहिले कस्तो कस्तो भइरहेको छ भनेर हामीले चाहिँ विभिन्न ठाउँहरूबाट चाहिँ डाटाहरू लिएको हुन्छौँ। जस्तै हाम्रो 16वटा सिनप्टिक स्टेसनहरू छन्। यो 16वटा स्टेसनबाट चाहिँ अहिले यो दिपायल, डडेलधुरा, धनगढी गरेर यो 16वटा हामीसँग सिनप्टिक स्टेसन छ। यो 16वटा स्टेसनबाट हामीले प्रत्येक 3-3 घन्टामा चाहिँ डाटा आइरहेको हुन्छ। त्यस्तै गरी हामी चाहिँ यो सेटेलाइट इमेजहरू हेर्छौँ। यो सेटेलाइट इमेजहरूबाट पनि हामीले चाहिँ अहिले नेपालको वायुमण्डलमा कस्तो भइरहेको छ, बादलको स्थिति कस्तो छ, अहिले पनि यो पश्चिमी निम्नचापीय प्रणालीको कारणले गर्दाखेरि यो अहिले विशेष गरी पश्चिमी भूभागहरूमा सामान्यदेखि पूर्ण बदली भइरहेको अवस्था छ। कुनै ठुलो सिस्टम आयो भने चाहिँ हामीले चाहिँ फोरकास्ट गर्छौँ, तर लोकलाइज भौगोलिक अवस्थाले गर्दा जस्तै कि अब त्यो भनेको विशेष गरी प्री मनसुन सिजनमा हुन्छ। काठमाडौँमा पानी परिरहेको छ भने, एकदम हेभी पानी परिरहेको छ भने भक्तपुरको मान्छेले घाम लागिरहेको छ भनेर भन्छ। कति त तपाईँहरूले सुन्नुभएको हो होइन। यस्तो भनेको लोकलाइज स्थानीय वायुको प्रभावले गर्दाखेरि हुने यो मौसमी प्रणालीलाई एकदम यो तपाईँलाई हाई टेक्नोलोजीको इक्विपमेन्टहरू हामीलाई चाहिएको हुन्छ। पहाडी तथा हिमाली भूभागहरूमा भौगोलिक विकटताको कारणले गर्दा मौसमको डाटा सङ्कलन गर्ने केन्द्रहरू छैन। ती क्षेत्रहरूमा के कस्तो भइरहेको छ अहिले पनि हामीलाई चाहिँ भन्न गाह्रो छ। यद्यपि हामीले चाहिँ यो वेदर क्यामेरा भन्ने हुन्छ, ती वेदर क्यामेराहरूको मद्दतले हामीले चाहिँ ती ठाउँमा के के भइरहेको छ, अब हिमपात भइरहेको छ कि छैन, घाम लागिरहेको छ कि छैन भनेर चाहिँ हामीले चाहिँ त्यहाँबाट जानकारी प्राप्त गर्छौँ। अनि नेपालको भौगोलिक अवस्था पनि धेरै जटिल छ, त्यसलाई अध्ययन गर्नलाई पनि होइन। मौसम पूर्वानुमान गर्नको लागि जुन स्रोत साधन जनशक्तिको कुराहरू आउँछ, हामीलाई पर्याप्त मात्रामा छैन। जुन स्थापना कालमा जति जनशक्ति छ त्यति नै जनशक्तिले पनि अहिले यो काम गरिरहेको छ सबै। अब जुन पहिले जति काम छ त्योभन्दा धेरै लोड बढिसकेको अवस्था छ। छोटो छोटो अवधिमा हुने जुन थन्डरस्टर्म हुन्छ नि, 1 घन्टा 2 घन्टाको हुन्छ, त्यो भनेको एकदम लोकलाइज हुन्छ, स्थानीयले तिनीहरूलाई अध्ययन गर्नको लागि हामी भनेको रडार हुन्छ कि एउटा चाहिँ अब हामीसँग रातानङ्गलामा छ, सुर्खेतमा टेस्टिङ फेजमै छ, युज गरिसकेको छैन होइन, त्यो अवस्थामै छ। तर त्यो टेस्टिङ फेजमा किन भएको त भन्दाखेरि त्यहाँको लागि चाहिने म्यान पावर छैन कि त्यो चलाउनलाई। सेटेलाइट इमेज पनि हामीले चाहिँ बाहिरको सहयोगबाट अब जस्तै यो हिमावरी जापानको सहयोगबाट दिइरहेको छ। अब हाम्रो नेपालमै पनि अब ल्याउन सकिन्छ कि। त्यस्तै गरी हामीसँग एनडब्लुपी भन्ने हुन्छ नि, गणितीय पूर्वानुमान। गणितीय पूर्वानुमान पनि अब त्यसलाई हाई टेक्नोलोजीको कम्प्युटर चाहिन्छ, तिनीहरूको हामीसँग अहिले भइरहेको छैन। सेन्टरमा कभर गर्ने र पूर्वमा कभर गर्ने भनेर चाहिँ हामीले चाहिँ अर्को दुईवटा चाहिँ प्रस्ताव चाहिँ गरेको छ र गृह कार्य पनि भइरहेको छ। रेडियोसोनको कुरा गर्दा पनि यसले चाहिँ काठमाडौँको लागि मात्र डाटा दिने भयो, अरू अरू ठाउँको लागि डाटा दिनको लागि अरू अरू पनि हामीले चाहिँ स्टेसनहरू खडा गर्नुपर्ने देखिन्छ।